नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी जाउलो बनाउन गइरहेकी छु। यसरी बनाएको जाउलो खाजाको रूपमा, खानाको रूपमा जतिखेर पनि बनाएर खान सकिन्छ। साथै बिरामीको लागि पनि, बच्चाको लागि पनि अनि हामीहरूको लागि पनि हेल्दी पनि हुने, खाना पनि मिठो हुने। अब बनाउनतर्फ लागौँ है त। जाउलो बनाउनको लागि मैले अलिकति चामल, अलिकति मुगीको दाल लिएकी छु। यो चाहिँ क्वान्टिटी आफूलाई कति मनपर्छ त्यही अनुसार राख्नुहोला। अब यसलाई भिजाउनु पर्ने हुन्छ, त्यस कारणले मैले एउटा गहिरो भाँडो लिएँ, त्यसमा चामल राखेँ। त्यसै गरी यो दाललाई पनि यसैमा मिक्स गर्दैछु। अब यसलाई सफा पानीले 2-3 पटक सफा गरेर त्यो पानी फ्याँक्नु पर्ने हुन्छ। मैले 2-3 पानी सफा गरिसकेको छु। अब यसमा सफा पानी अलिकति राखेर आधा घण्टाको लागि छोपेर राखेँ। आधा घण्टा भइसकेको छ। अब यो पानी मैले एउटा बोलमा खनाउँदैछु। यो पानीलाई हामीले पछि पनि युज गर्न सकिन्छ। चामल पनि राम्रोसँग भिजेको छ, दाल पनि राम्रोसँग भिजेको छ। अब चामल र दालको साथसाथै मैले अलिकति ज्वानो, त्यसैगरी अलिकति जिरा दाना, त्यसैगरी अलिकति चप गरेको अदुवा अनि अलिकति घिउ लिएकी छु। अब यो अदुवाको पेस्ट गराउनु पर्ने हुन्छ। मैले चाहिँ ओखलमा पिस्दैछु, हजुरहरू सिलौटो जेमा पनि पिस्न सक्नुहुन्छ। यतिको भएपछि जाउलोलाई पर्फेक्ट हुन्छ अदुवा। अब पकाउनतर्फ लागौँ। ग्यास अन गरेर कुकर बसालेँ। कुकर तातिसकेको छ। यसमा म 2 चम्ची घिउ राख्दैछु। हजुरहरू तेल पनि राख्न सक्नुहुन्छ, घिउमा अलि टेस्टी हुने भएको कारणले घिउ राखेको हो। घिउ पनि तातिसकेको छ। 1 चम्ची जिरा फुराएँ। त्यसै गरी यो अलिकति ज्वानोलाई चाहिँ मैले हातले यसरी माडेर राख्छु, किनकि यसको बास्ना मिठो आउँछ यसरी राख्दा, त्यस कारणले। यी दुवै हल्का ब्राउन भइसकेको छ। अघि म ओखलमा पिँधेको अदुवा पनि यसैमा राखेँ। अब यिनीहरूलाई हल्का फ्राई गर्नुपर्ने हुन्छ। अब यिनीहरू पनि ब्राउन ब्राउन भइसकेको छ। यसमा म अघि भिजाएर राखेको दाल र चामल राख्दैछु। यो राखिसकेपछि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। केही समय यसै गरी चामल र दाल र म भुट्दैछु। अनि म अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। त्यसै गरी जिरा र धनियाँको पाउडर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। चामल र दाल पनि राम्रोसँग भुटिएको छ। अब म यसमा पानी राख्दैछु। पानी राख्दा हामीहरूले भात पकाउनु भन्दा अलिकति बेसी राख्नुपर्ने हुन्छ। अब यसलाई हल्का चलाइदिएर यसको ढकनी लगाउनु पर्ने हुन्छ। ढकनी लगाएर 5 देखि 6 सिटी लगाउनु पर्ने हुन्छ। मैले 6 सिटी लगाइसकेको छु। केही समय यसलाई सेलाउन दिइसकेपछि यसको बिर्को खोल्दैछु। ल हेर्नु त, यत्तिको भएको छ। ग्यास अन गरेर एकैछिन पकाउनका लागि बसाल्दैछु। अब यो यत्तिको बाक्लो बनेको छ। यदि योभन्दा पातलो खान मन लाग्छ भने अलिकति पानी थप्न सकिन्छ। मलाई चाहिँ बाक्लो नै मनपर्छ, त्यस कारणले मैले यत्तिकै राखेँ। अब यसलाई खाजाको रूपमा खान पनि सकिन्छ, खानाको रूपमा खान पनि सकिन्छ। दाल पनि चाहिँदैन, तरकारी पनि चाहिँदैन, हेल्दी पनि, खानाको लागि मिठो पनि, साथै बिरामीहरूको लागि पनि अनि बच्चाको लागि पनि हामीहरुको लागि पनि छिटो छरितो खानाको रूपमा खाजाको रूपमा बनाएर खान सकिन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरु? जाउलोको रेसिपी, मैले जानेको रेसिपी हजुरहरुलाई सेयर गरेँ। हजुरहरुले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।